ए यहाँ गोठमा आएको हामीलाई।
Sonst rufe ich ihn mal eben auf dem Handy an, dass er mal eben kommt.
Thank you, thank you. यहाँ खिच्न मिल्छ नि फोटो त?
मिल्छ।
मिल्छ। ल अब यहाँ एक तपाईँले भन्नु नि यो के हो, यो चाहिँ यो ठाउँ गोठको नाम के हो?
अहिले घट्या रहेछ,
यो गोठ भएको ठाउँ?
छप्पन भोग भन्छ, छप्पन भोग, छप्पन भोग भन्छ यिनीहरू।
छप्पन भोग के अरे?
छप्पन भोग, छप्पन भोग।
फप्पन वर्ग। मलाई त छप्पन भोग लाग्छ।
56 भयो है, अहिले घट्या रहेछन् गाई।
ए
उता नि छ।
उता छ नि उता।
ए ल, यो जर्मनीमा रहेका गाईका फार्महरू, यहाँ
उता हामी जाने
यो चाहिँ बाछा, यो चाहिँ भर्खरका बाछाहरू होइन, यिनीहरू भर्खर कति मेरो बाछा 14-15 महिनाको होला यिनीहरू।
गोठ बाछा। अँ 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 ए ए यहाँ माथि काठबाट सबै गोबर तल जाने गरी बनाएको।
अनि यो अलिक ठुलो त्यहाँको, त्यहाँ तल जान्छ।
यहाँ काठमा राख्दो रहेछन् होइन?
अनि हेर्नु सबै सोलर छ माथि डाखमा, हेर्नु न सोलर छ सबै।
ए सोलर यहाँ माथि सबै त्यो सोलरबाट अनि बनाएको छ। ए अँ यहाँ चाहिँ यहाँ बाछा।
अनि यो ठिक्क खालको गाई यहाँ, अनि बाछा पनि त्यहाँ।
गोबरै गोबर कसले हो नि त सोहोर्ने?
ए गोबर कता जान्छ यहाँको?
मिसिनले सोहोर्छ,
यो त अलि सोहोर छ, अलि अलि फोहोर छ यहाँ त।
ए ल यो ठुल्ठुला यो के होलिस्टिन हुने यिनीहरू?
मिसिनले सोहोर्ने हो।
होलिस त्यो हो।
होलिस्टिन गाईहरू। ए भैँसीभन्दा ठुला हुन्छन्, भैँसीभन्दा धेरै दुध दिन्छन् है।
अति नै धेरै दिन्छन्।
ए दुधै
एउटाले हामीले सोधेको थियौँ कति लिटरसम्म दिन्छ भन्थे एउटाले, 15 लिटरसम्म,
कति 10, 15, 20 28 लिटरसम्म,
28 लिटर भयो।
28 हो।
28 लिटरसम्म दुध दिने।
दुई टाइम कतिखेर रहेछन्?
दुध त त्यहाँ हुन्छ, दहिरहेको छ यहाँ।
कहाँ नि?
यो मेसिनले तान्ने होला नि
कहाँ दुई
उताबाट होला जाने होइन र?
यताबाट होला खै।
उताबाट।
ओहो
यता नि छन् कि गाईहरू,
ए ल यो पुरै ट्र्याक्टरमा सबै व्यवस्थित तरिकाले यसरी। ए ल यतै जाऊँ, यता उहाँहरू गएकोतिर गयो भने बल्ल थाहा पाइन्छ के के हो भनेर।
ऊ यता नि छन्।
ए जर्मनीमा व्यवस्थित तरिकाले पारेका गाई गोठहरू यसरी। अब यो
यहाँबाट यो गाईहरू चाहिँ हग्छ होइन, हगेको चाहिँ तलतिर झर्छ के गु,
गाईको मल चाहिँ तल झरेर अनि तलबाट तानेर लाने।
तल झर्छ, तलबाट चाहिँ तानेर लैजान्छ कि ए आफै झर्छ तलतिर।
ए ल यो माथि सुक्खा।
तल माथि चाहिँ सधैँ सुक्खा भयो।
हजुर
अनि गोबर त्यहाँ जान्छ, ऊ
ए गोबर त्यहाँ यसले यो मेसिनले तान्छ होइन?
मेसिनले यहाँ तान्छ, अनि त्यहाँबाट चाहिँ यो यहाँ आयो,
ए त्यहाँबाट बगेर गोबर यहाँ आउँछ,
यहाँ आउँछ, अनि यहाँबाट यो पाइपबाट यहाँ माथि जान्छ,
सफा छ हेर्नु।
माथि जान्छ। अनि माथि गएर के हुन्छ फेरि?
यसबाट गएर फिल्टर हुन्छ, फिल्टर गरेर मोल हुन्छ ऊ यता गएर, अनि गाडीमा हालेर लैजान्छ।
फिल्टर भएर। ए ए ल ए
दुई अहिले? खै दुई राखेछ?
अँ पर हेर्नु,
म त देखेन।
ए
उता भित्र जान
यिनीहरू खाना खाने
यो गोठ
मिल्छ, उतै जान मिल्छ क्या, आउँछु
त्यहाँ भित्र गएर खाना खान्छ।
ल
आउनु, उतै जानु मिल्छ,
गाई दुहुने उता हो।
ए ल
उहीँ जान मिल्छ।
यो सबै गोबरको हो, यो
ए अब यो यस्तो खालको तरिकाले
हाम्रा काठे गाई पालो, दुइटा गाई पालो टेन्सन गरे।
त्यही त।
अब यहाँ दुईजना बाउ छोराले मात्रै काम गर्ने नि,
हेर्नु यस्तो गाई पाले बाउ र छोरी मात्रै सक्छ।
बाउ र छोरा मात्रै, बाउ छोराले मात्रै यहाँ 400वटा यत्र ठुल्ठुला चाहिँ चलाएर बसेका छन्।
400वटा गाई छन् यिनीहरू होइन,
छन्।
अनि सबै मेसिनले काम गर्छ।
जम्मा दुईजना मान्छेले काम गरेर 400वटा गाईको सबै व्यवस्थापन आफै गर्छन्।
भनेपछि यस्तो तरिकाले पो हो।
प्रविधि अप्नायो भने त त्यसरी नै हुँदो रहेछ फेरि।
यो चाहिँ हाम्रो यो कृषि विभाग
यो अब यहाँ यो उयोहरू चाहिँ यो खाद्यान्नहरू मलहरू यता ल्याएर सुकाएर यहाँ राख्यो।
मल मल होइन होला यो त के
रस जति चाहिँ फेरि एकपट्टि चाहिँ फर्टिलाइजर युज गरेर कम्पोस्टको लागि कतै रसलाई ग्यास बनायो, ग्यास चुल्हाहरू बनाउँछ फेरि यसको उतापट्टि ग्यासहरू बनाउँछ
रसलाई। ए ए
मलहरू
खाइ पनि त झन् खाइ यिनीहरू त भिआइपी हो झन्, खाइनँ न।
मल।
के
अहिले
पङ्खा।
फ्यान? ए ए गाईहरूलाई शीतल बनाउने पङ्खा।
आउन
ल यहाँ
अब यो हक्छ नि त्यहाँ, यहाँ आएको यहाँ झर, यो सर्नै परेन कि सरिएरै जान्छ आफै।
त्यही त त्यही त। ए ल यहाँ जम्मै
यो मेसिनले तान्छ यहाँ सफा गर्नलाई।
ए सफा गर्न यी यसले सफा, यो मेसिनले चाहिँ यो सफा गर्दैछ।
अनि यो हेर्नु गाई सफा गर्दैछ
यो रोबोटिक अटोमेटिक मेसिन, यसले चाहिँ यो गाईले फालेका मलहरू यहाँ सोर्दै सफा गर्दैछ। तानेर लग्यो गऱ्यो बिस्तारै यसो छोडिदिएपछि मान्छेले कहीँ के गर्यो, बाउ दुइटा बाउ छोराले चलाएको गोठ यस्तो। ल
यहाँ यो छ नि, यसमा चाहिँ गाईहरूले आफै आएर कन्याउँछन् आफूलाई, कन्याउने यहाँ
ए त्यो गाईले कन्याउने यहाँ। ए आएर ल ए हेलो हाई ठिक छ ल ए ल यहाँ ओए गाई हो हाम्रा दुईवटा भैँसी बराबरका एउटा गाई छ नि, त्यो यत्रो ठुलो छ भैँसी छ र गाई भैँसी।
गाई यहाँ अब त्यहाँ दुहुने बेला भयो भने
ए हामी हेर्न आएको कि हेर्न आएको? नरिसा नरिसा नरिसा, रिसाउने होइन, रिसाउने होइन बाबु, रिसाउने होइन, केही गर्दैनौँ, केही गर्दैनौँ हामी, केही गर्दैनौँ, हेर्छौँ राम्ररी जान्छौँ है, तिमीलाई केही गर्दैनौँ। ल ए आएको यो त यो क्याप्टन जस्तो छ यो त। को आएको यहाँ भनेर हामी हेर्न आएको कि तिमीहरूलाई। ल
कहाँको उडिया चौरी आयो
उदिया छोरी यहाँ, उदिया छोरी यहाँ अल्गेढुङ्गे कहाँबाट आयो यो है? यो अल्गेढुङ्गे हाम्रो यो गोठ हेर्न आयो भनेर।
फेरि दुहुने बेला भएपछि आफै त्यहाँ गएर दुहुन हाल्छन् आफैले गाई।
अँ ए बा, यो चाहिँ यहाँ सफा गर्ने रहेछ।
उतातिर
ए ल यो पुरा यतातिर त फाँट, यो चाहिँ जम्मै घाँसको खेतीको। ए उता चाहिँ सोलर राखेर गरेर।
आयो मालिक आयो उता आयो उता
ए ए ए ल ए गोठहरू यहाँ चाहिँ यो घाँसहरू गाई चर्ने छोडिदिने यहाँ डालो।
छोरो
Hi, hello, hi hi
गाई दुहुनेलाई के भन्छ चैतमा?
hi.
गाई दुहुनेलाई
Oh, milking. Ah. Hi, I'm Lekhnath from Nepal.
Hello.
Just came to see the. Hi, oh, there.
Mission Sarkar House Nepal.
Hi.
They both, I'm a cooking with this the monkey.
Yeah.
Ja, müssen wir andersrum gehen.
I hope you don't mind if I take some picture.
No, no.
Okay, thank you.
नलिने भने ए नो भने लिन त्यो ए यो गाईको लिनु नि।
होइन, ठिक छ भने त्यही भएर उसलाई पहिले भनेपछि। हँ अँ होइन ल ए ल यहाँ गर्दैछन् दुध दुहुने बेला यसो यसो ल। Hello, hi
यहाँको पचाउन खतरा
hi, hey guy, hi.
पचाउन खतरा
कलचौँडा थेरिका कलचौँडाभरि दुध बोकेर बसेका छन् यिनीहरू है।
आउनु चाँडै भयो हामीलाई देखाउनु।
ए यो त पुरै अन्त गाउँघर जस्तै छ पुरै हेर्दाखेरि होइन। अब
यो छोरो
हाम्रो त 30 जना जति मान्छे चाहिन्छ है यति गाई हेर्नु।
ठुलो बस्ती छैन। हजुर चाहिन्छ नि, 30जनालाई पनि पुग्दैन त्यो मेसिनमा पाएपछि त।
नेपाली त चाहिन्छ नि भाइ, नेपालमा भए 100 जना चाहिन्छ, यहाँ पनि नेपालीले खोल्यो भने 30 जना चाहिन्छ।
अँ त्यही त नि, त्यही त।
उनीहरूले जस्तो लाग्नु गराउनु सक्नु पर्छ
यो व्यवस्थित तरिकाले सबै मेसिन बनाएर सबै गरेर गर्न। आखिर गोठको त हेर्दाखेरि प्रकृति एउटै त हो नि सबैतिर होइन, अहिले गर्न जान्न पऱ्यो,
हो नि।
व्यवस्थापन मिलाउने हो भने त त्यसरी
खट्ने
व्यवस्थापन
सजिलो हुने हो त।
कतिको खट्ने भन्ने कुरा तरिका
त्यही त।
हाम्रो त दुईवटा गाई पाल्नु र
कतिको जान्ने,
अँ
50वटा 100वटा पाल्नु एउटै हो कि।
हो त्यही त।
दुइटा भाइ खट्नै पर्छ
जति खट्नुपर्छ उति नै हो खट्ने।
त्यही हो।
हो नि।
10जना हेर्नु न, हाउस हाउस बनाउनु त्यति काम हुन्छ,
अँ
त्यही
50जना बनाउनु त्यति हुन्छ।
हो
पकाउने भाँडा पनि दुईजनालाई पकाउने भाँडा चारजनालाई पकाउने उस्तै हो।
हो हो हो
त्यो प्लेट मात्रै फरक हो, दुइटा खाने प्लेट होइन।
हो नि है। ल
यिनीहरू पनि दङ्ग परेका छन् गाई, कहाँका मान्छे आयो
अँ हेरेका छन् को हो, कहाँबाट आए यस्ता, यो जर्मन जस्तो देखिन्नन्।
हामी खानेकुरो त होइन भनेर हेरिरहेको
अँ हामीलाई के ल्याएको छैनन्।
बिचरा हामी आएको एक सफा गर्न थाल्यो।
त्यही त। ए हामी आएको देखेर यो चाहिँ के, यो चना, यो होइन यसको दाना, यो गोबरबाट बनाएको यो इन्धन हो क्या हो, यो के हो, के अरे यसको के बनाउँछ यिनले यस्तोबाट?
के हो थाहा नै भएन मलाई त्यो।
यो होइन, यो के, ए यो दाना नै हो यसको। यसको मल।
यो अलिकति यौँ अलिकति बुढो अनि त्यो छुटाउँदा चाहिँ
ए छुट्याएर अनुसार, उमेर अनुसार।
त्यहाँ अब अलिकति फुल्दिन्छ अब एक गाई गोठा अलिक फुलिदिन्छ, फुलिहाल्छ। अब साथी बजार आएन त्यो सबै जल यसरी छर्किने खाइसक्यो।
ए अँ त्यही त, यहाँ चाहिँ छुट्टै खालको रे। ल
गोबर हेरेर हिँड्न पर्छ, घरभरि गनाउँछ फेरि।
अँ अँ
कुकुर
कस्तो राम्रो दिन
अलिकति
अँ
गाईको गोबर केही जातै हुँदैन,
चोखो चोखो हुन्छ नि त।
पवित्र हो।
अँ यो सिस्नो यहाँ ल। अँ
यो यसमा हामीलाई चिनेर मात्रै देखाएको क्या, यो पाइ मान्छे छिराउँदैन यिनीहरूले।
अँ दिँदैन दिँदैन, त्यही त नि,
तपाईँहरू एक्लै आएको छिराउँदैन।
कहाँ छिराउने अब, यो त विश्वास गर्नु पऱ्यो नि, पत्याउनु पऱ्यो नि, को आयो किन आयो। ए यहाँ दुधको
यहाँ गाई यहाँ आउँछ अनि ऊ त्यहाँ गाई आउँछ अनि आफै आएर दुध
कहाँ? ए ए गाई त्यहाँ आफै आएर उभिन्छ।
त्यो त्यहाँ पालै पालो आउँछ, पाखा दिएन
दुध भएपछि गाई आफै आउँछ।
ए ए
Come here.
Here.
तपाईँ लानु एकचोटि।
Can I come? Can I take the picture? Just to learn how it's done. Oh, so how is it done? Oh, okay. It comes. Oh, this goes in there. Okay. Ah, I see. Oh.
क्याम्पसमा लगेर देखाउनु
Ah. Okay, it's cleaned up first.
मन पखाल्ने।
Ah. Okay, so this is being cleaned. Ah, wow. Okay. ए अब अर्को गाई, अर्को गाई, अर्को गाई त्यहाँ गयो। ए
उता पनि आउँछ अर्को गाई उता।
ओ वा, ल ठ्याक्क थुनमा, एउटा एउटा थुनमा। ल दुध यहाँबाट दुधै झर्छ। ओ
अलि पर जानु त, अलि पर।
अर्कोमा पख्नु पख्नु, होइन होइन यहाँ हेर्छु नि। ओ
कहाँ गएछन्?
ऊ भित्र।
उहाँको लाइन लागिसक्यो। Professor and University. They like it at University in Nepal. Uni.
अच्छा।
Und der will das sein.
We do this with hand. In Nepal, we do that with hand. It takes a lot of time.
I know.
So you just have the machine. You just have the machine and all that, yeah.
Aber gleich gibt auch jetzt. Gibt auch.
Aber der ist mit Maschine. Alles.
So it cleans. Ah, okay.
Wie viel Liter gibt eigentlich zu? Wie viel Liter pro Tag?
Oh.
Hier 36, 38, 42.
त्यसले फेरि के गरेको अर्काले?
42 Liter दिन्छ एउटा गाईको दुध।
ए
Ja.
सबैमा सबै थुनमा एउटा एउटा लगेर उसले मेसिनले आफै भित्र छिरायो।
Letzte Woche 42, da hatten wir noch anderes Futter und da war es nicht so warm. Wenn es wärmer wird, dann geben sie
ल ल त्यहाँ सेन्सरबाट थाहा पाएर चारवटा थुनमा।
आएको र अहिले।
देख्नुभयो, 42 लिटर दुध दिन्छ अरे, 42 लिटर एउटा गाईले 42 litre
Wir hatten Futter, was nicht so trocken war.
एउटा गाईले
42।
Und dann mehr, da geben die mehr Milch.
42, एउटा गाईले 42 लिटर दुध दिन्छ।
Und jetzt ist wieder trockenes Futter und die Wärme dazu.
अनि यहाँ दुध निकाल्ने तरिका यो पुरा मेसिनले सफा गरेर, थुन सफा गरेर हजुर।
Und dann ist das
कति के के दियो भनेर देख्नु सब मिल्छ।
ए यहाँ उसले दिएको चाहिँ
कति
कति लिटर दियो भने यहाँ देखिन्छ
गाईको दुधको पुरै कन्टेन्ट एनालिसिस,
एउटै गाई कति मिनट
सबै कुरो यहाँ देखिन्छ।
गाईको नाम सबै छ त्यहाँ,
कन्टेन्ट एनालिसिस यहाँ आउँदैछ। कुन गाईले कति दुधमा के के दियो सबैको विस्तृत विवरण।
गाईको नाम हुन्छ।
यसले 42 लिटर दिन्छ यसले मात्रै।
ए बा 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 ए अँ
फेरि एकचोटि मिसिन निकालो अनि फेरि ल के गरेको?
अनि wie alt die Kuh ist?
Die Kuh, 11 Jahre ungefähr.
Da weiß ich das alles.
Ja.
यो 11 वर्षको भयो यो गाई चाहिँ।
11 वर्षको गाई।
Das zeig mal. अनि ऊ सबै गाईको सबै दियो, कहाँ जन्मे के अरे।
Okay. Oh, all the details.
Das siebte Kalb.
I hope you don't mind.
No, alles klar.
Thank you. Because this is for my learning, for my knowledge.
Ja.
Oh, okay. So can you tell what all the details?
अनि के कान्छ एक्लै भयो चालेको
Details. Ah, okay.
Laktation, was sie jetzt gibt, 7 Tage.
Yeah.
Wie viel Mal hat die, wie viel Liter hat er gegeben heute?
Mm.
Die hat jetzt siebte Kalb, die kalbt jetzt das 8. Mal. Die muss nächste Woche trocken werden.
Ah.
Ja.
Mm. Mm-hmm.
इन्डियामा पनि राखेको थियो नि, इन्डियामा पनि सुरु गरेको।
Ah.
Das ist jetzt. Also,
Ah. All the other details. Huh?
यहाँ पनि छ अर्को गाई, यहाँ अर्को आउँछ,
Mm.
त्यो लाग्ला है तपाईँले लानु।
यहाँ अर्को गाई आउँछ।
Uh-huh. Okay.
आइसक्यो।
Yeah. Uh-huh.
Speech of English?
All the Hmm?
English होइन?
So.
के भन्छ एकैमा बिचैमा।
This is the milk.
Yeah.
Die gibt's per Viertel.
Yeah, the fat and all.
Water.
Butter, yeah, butter. Ah. Lactose, fat, butter, and all that. No. Fat is...
That is for fat and protein and lactose.
Ah, okay. Ah, okay.
We send it to the Verband and they check it.
Okay. Ah, okay. Ah, nice. Wonderful. So first it cleans the udder.
Yes.
So it cleans the udder and then it fits it there and then it takes the milk. Oh.
Yep.
Yeah.
This is water and air. We can check it.
Ah. Ah, okay.
I can show you.
Water and air. Okay.
त्यहाँ लाग्ला हजुरलाई त्यसलाई।
Okay. So here we have set it. Okay.
When she's finished, I can show you.
Ah. Ah, okay. At least now I can tell how you can use technology for the dairy farming. Oh, okay. Oh, yeah, okay. Ah, thank you. Done, yeah. Okay. So it is removing each of this. Oh. So each of this comes one by one. Okay, there it goes. Oh.
रातभरि पनि दुहुने हो कि कति बेर दुहुने हो त यो?
विपिन माल
आम थाक विपिन माल राई माल
Bye.
रायमाल तिन चारचोटि हुन्छ अरे पहिले तिनचोटि या।
आठ गाई राई माल। Es ist letzte Mal, es ist letzte Tag heute. Es ist letzte Mal, letzte Mal.
Nee, die können gehen, wann sie wollen. Also die hier, das sind nur die und die müssen trocken werden, also die kleinen bald.
लिएर आफै
Ja?
Die muss ich meistens holen.
अनि आफै आउँछन् रे,
त्यही त।
Aber sonst, die können gehen, wann sie wollen.
Die kam allein selber, ne?
Die kommen alleine da rein, ja.
आफै
आफै पाले पालमा आउँछन् रे।
Okay, रातभरि पनि
दुध भरिएपछि आफै आएर पस्किन्छ क्या गाई, बुझ्नुभयो? दुध भरिएपछि गाई आफै आउँछन् अनि यहाँ दुधैभित्र बस्छन्, अनि त्यसपछि दुहिन्छ यसले गएर आफै आउने, लिएर आउने होइन,
अँ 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 ए, उसलाई आफूले फिल गर्छ अनि आउँछ दुहुन।
अनि गाई आउँछ यहाँ आफै।
ए, बच्चालाई खुवाउन गए जस्तै।